यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म उद्घोषिका दिया भट्टको व्यक्तिगत तर्फबाट र एभरेस्ट एकाडेमी स्काउटको ट्रुपबाट सबैलाई स्काउट प्रणाम।
म प्रेम जोशीको तर्फबाट पनि स्काउट प्रणाम।
त्यसै गरी आजको यस कार्यक्रमलाई सभ्य र औपचारिक तरिकाले अगाडि बढाउनका लागि म आसन ग्रहणको पालोलाई अगाडि जोड्न चाहन्छु। त्यसै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हाम्रै विद्यालयका शिक्षक संस्थापक वासुदेव जोशीजीलाई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो स्काउट सर श्री जहर सिंह थापाकोलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गरिन्छ। हाम्रो विद्यालयमा एभरेस्ट स्काउट ट्रुपलाई सहयोग गर्नुहुने हाम्रो अभिभावक श्री कुन्दन भारज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्काउटले हाम्रो सरहरूको सम्मानसम्म सबै स्काउटले प्रणाम गर्ला। स्काउट सतर्क प्रणाम गर, हात जोड। आज मिति 2081 साल 3 महिना 5 गतेका दिन नेपाल स्काउट डे तथा गोदावरी नगरपालिकामै पहिलो पटक एकमात्र विद्यालय एभरेस्ट एकाडेमीमा नेपाल स्काउटको स्थापना भएको दिनमा हाम्रो यस विद्यालयका पूर्व स्काउट साथीहरूको विदाई कार्यक्रम र नयाँ स्काउटहरूको स्वागत कार्यक्रमको आयोजना गरिएको छ। सर्वप्रथम त म 2 वर्षदेखि निरन्तर स्काउटमा सहभागी भएर एकदमै परोपकारी र सहयोगी काम गर्दै आएका हाम्रा एससी ब्याच 2080 सालमा दाइ दिदीहरूलाई उनीहरूको आगामी पढाइ र सफलताका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु र हाम्रो विद्यालयमा यतिको समयसम्म एउटा असल स्काउट भएर विद्यालय र आफ्नो पहिचान कायम गर्नुभएकोमा आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमलाई सबै तरिकाले अगाडि बढाउनका लागि म स्काउटको कार्यक्रम अनुसार यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूका लागि एकचोटि फेरि स्काउट प्रणामको कार्यक्रम जोड्न चाहन्छु। सम्पूर्ण शिक्षकज्यूहरूको सम्मानमा स्काउट प्रणाम गर्ला। स्काउट प्रणाम गर, हात जोड। धन्यवाद। अब भने पालो रहेको छ प्रार्थनाको, त्यसकारण एउटा छोटो र राम्रो प्रार्थना प्रस्तुत गरिदिनका लागि म बबिता कुँवरलाई मञ्चमा बोलाउन चाहन्छु।
सबैलाई मेरो तर्फबाट स्काउट प्रणाम। आज म भजन गाएर छोटो भजन गाउन गइरहेको छु। सबैले कृपया ध्यान दिएर मसँगै दोहोऱ्याइदिनु होला। सरस्वती माया दृष्टा,
सरस्वती माया दृष्टा,
वीणा पुस्तक धारिणी,
पुस्तक धारिणी,
हंसवाहन संयुक्ता,
हंसवाहन संयुक्ता,
विद्यादानं करोतु मे।
विद्यादानं करोतु मे।
धन्यवाद।
धन्यवाद। त्यसै गरी हाम्रो राष्ट्र र स्काउट झन्डाप्रति सम्मान प्रकट गर्नका लागि आज झन्डा कार्यको पालो रहेको छ। म झन्डा कार्यका लागि झन्डा टोली दीपिका, सुस्मिता र आयुषालाई बोलाउन चाहन्छु। झन्डा कार्यका लागि झन्डा टोली तयार छ, अगाडि बढ।
यो झन्डाको त्यो छ नि, हाम्रो राष्ट्रिय झन्डाको त्यो कलर अर्कै छ नि, सस्तो कपडा क्या।
स्काउट झन्डालाई प्रणाम गर, प्रणाम गर, हात जोड। त्यसै गरी राष्ट्रिय गानका लागि सम्पूर्ण महानुभावहरूले आफ्नो स्थानमा सरिक भइदिन हुन अनुरोध गरिन्छ। रेडी 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। साथै अब भने स्काउट गीतका लागि सम्पूर्णले तयार भइदिनु हुन विनम्र अनुरोध गरिन्छ। रेडी, 1 2 3। सधैँ म शुद्ध मन वचन र कर्म साथली, म राष्ट्रभक्त कर्मभक्त, म स्काउट नेपाली, म स्काउट नेपाली। हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथली, म राष्ट्रभक्त कर्मभक्त, म स्काउट नेपाली, म स्काउट नेपाली। हँसिलो चेहरामा सधैँ आ, रसिलो मिठो बोलीले आ, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीले, म बढ्छु विश्व सेवामा बलियो पाइला उचाली आ, राष्ट्रभक्त कर्मभक्त, म स्काउट नेपाली, म स्काउट नेपाली। इमान धर्म साथली आ, मानवताको नाताली आ, इमान धर्म साथली मानवताको नाताली, म विश्वलाई हेर्दछु समान मैत्री दृष्टिले आ, सुकाम हो भने यदि तयार छु म हर घडी, म राष्ट्रभक्त कर्मभक्त, म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली। यहाँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद र हजुरहरू सम्पूर्ण आफ्नो स्थान ग्रहण गर्न सक्नुहुन्छ। झन्डा टोली झन्डालाई स्थानमा राखिदिनुहोला। त्यसैगरी आजको यस कार्यक्रमको उद्घाटनका लागि म यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई ब्यानर खोलेर उद्घाटन गरिदिन हुन आमन्त्रित गर्न चाहन्छु। कार्यक्रमको उद्घाटन गरेर सहयोग पुर्याइदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। साथै यस कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले म छोटो र मिठो स्वागत मन्तव्यका लागि श्रेया साखीजीलाई अगाडि बोलाउन चाहन्छु।
ओके, आसन ग्रहण भनेको थियो तिमीलाई। ल, आफ्नो आफ्नो अगाडि आएर।
धन्यवाद उद्घोषकज्यू। यस 73औं नेपाल स्काउट दिवस तथा दोस्रो एभरेस्ट स्काउट ट्रुप स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमका प्रमुख अतिथि प्रधानाध्यापकज्यू, आदरणीय गुरुवर्ग तथा कार्यक्रममा उपस्थित सम्पूर्ण स्काउटमा सहभागी विद्यार्थी साथीहरू, म यस एभरेस्ट स्काउट ट्रुपकी मेम्बर श्रेया साथीको तर्फबाट स्काउट प्रणामसहित हार्दिक स्वागत गर्दछु। आज मिति 2081 3 महिना 5 गतेका दिन 73औं नेपाल स्काउट दिवसको अवसर परेको यस एभरेस्ट एकाडेमी माध्यमिक विद्यालयमा 2079 साल असार 5 गते गोदावरी नगरपालिकाका मै पहिलो स्काउट ट्रुपको रूपमा एभरेस्ट स्काउट ट्रुपमा सहभागी स्काउट साथीहरूको उमेर र सहभागका कारण बिदाई गर्नुपर्ने र यस वर्ष स्काउट ट्रुपमा सहभागी हुने स्काउट साथीहरूलाई स्वागत कार्यक्रमको आयोजना गरेको हुँदा यस कार्यक्रममा उपस्थित हुनुभएका सबैप्रति म आफ्नो बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। त्यसै गरी अब भने एउटा सानो स्काउटको बारेमा सानो मन्तव्य राखिदिनका लागि म स्काउट सर श्री जहर सिंह थापाज्यूलाई बोलाउन चाहन्छु।
धन्यवाद। आज उपस्थित यो हाम्रो नेपाल स्काउटको स्थापना दिवसको उपलक्ष्यमा हामीले आयोजना गरेको यस एभरेस्ट एकाडेमी विद्यालयमा सञ्चालित एभरेस्ट स्काउटको तर्फबाट आयोजना गरेको कार्यक्रममा आज सभापतित्व ग्रहण गरिदिनु हुने आदरणीय सभाध्यक्षज्यू, यस विद्यालयका सरहरू, हाम्रो यस एभरेस्ट एकाडेमीका स्काउट विद्यार्थी भाइ बहिनीहरू, हामीलाई यो कुरो थाहा छँदैछ कि विश्वमा 1907मा, एकछिन भाइहरू एकछिन नबोल्ने है, विश्वमा 1907मा लर्ड बेडेन पावेलले बोरोन्सी आइसल्यान्डमा, मैले तिमीलाई भनिसकेको छु, बोरोन्सी आइसल्यान्डमा 1907को अक्टोबर 1 देखि लिएर 9 दिनमा 20 जना बच्चा बच्चीहरूबाट विश्व स्काउट सुरु भएको थियो। आउँछ ल एकछिन सबै स्काउट भाइ बहिनीहरूले उठिदिनु होला। स्काउट हाम्रो भाइस प्रिन्सिपल सरलाई स्काउटले स्काउट प्रणाम गर्ला, स्काउट प्रणाम गर। अच्छा, उहाँलाई स्काउट तालीद्वारा हामी स्वागत गर्दछौँ। स्काउट ताली, धन्यवाद। स्काउट बस्छ। त्यसो त मैले तिमीलाई भनिसकेँ, 1907मा ब्रोन्सी आइसल्यान्डमा 20 जना बच्चा बच्चा सबै धर्म वर्ग जाति भेदभाव नगरेर 20 जना गरिब धनी वर्गका 20 जना केटाकेटी राखेर बोरोन्सी आइसल्यान्डमा 5 दिन 6 दिनको एउटा क्याम्प बनाएर विश्व स्काउटको सुरुवात गर्नुभएको थियो। त्यसपछि बिस्तारै विश्वमा स्काउट अगाडि बढ्दै गयो। त्यसै बढ्ने क्रममा नेपालमा पनि 2009 सालमा 9 साल भन्ने साथमा हामीले के सम्झाउनुपर्छ भने कहिले 8 9 6 7 8 साल हेर्ने भनेपछिमा हामी सबैले बुझिराख्नुपर्छ, नेपालमा 7 सालमा एउटा क्रान्ति भएको थियो। 104 वर्षमा राणाहरूले नेपालमा शासन गरेका थिए, त्यसको विरुद्धमा नेपालीले लडेका थिए र 7 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र आएको थियो। त्यसपछि अलिकति जनताले के भयो त भने नेपाली जनताहरूले अलिकति शान्तिको कुरोहरू, अत्याचार भ्रष्टाचारका कुराहरू अलिकति महसुस गरेका थिए, राम्रो महसुस गरेका थिए। यस किसिमले अब नेपालमा नानीहरू शिक्षा कस्तो बनाउने भनेर 8 सालमा पहिलो शिक्षा समिति बनेको थियो। शिक्षा समिति बनेको थियो। त्यो शिक्षा समितिले हाम्रै मैले भनिसकेका छु, त्यो शिक्षा समितिमा डाइरेक्टर हाम्रो यही सुदूरपश्चिमाञ्चलका मान्छे थिए। के हो भने त्रिलोक्यनाथ उप्रेती, म तिमीलाई भन्छु, त्यो डाक्टर त्रिलोक्यनाथ उप्रेती हाम्रो डडेलधुराका एउटा मान्छे थिए। उनीहरूले ऊ बनारसमा स्काउट रहेछन्, यो स्काउट शिक्षा लागू गर्नुपर्छ नेपालमा पनि भनेर 7 साल 8 सालको शिक्षा नीतिमा उहाँले के गरिदिनु पर्छ लेखिदिनु भयो। त्यसपछि नेपालमा यो शिक्षा कसरी लागू गर्ने त भनेर छलफल भएपछि हामी कहाँ यस्तो मान्छे छैन, भारतमा छन् भनेर भारतबाट 25 जनाको टोली, श्री राम वाजपेयी भन्ने मान्छे छ, ठुलो मान्छे हो भारत सरकारको, श्री राम वाजपेयीको नेतृत्वमा 25 जना नेपालमा आए। तिनीहरूले जेठ 10 गतेको दिनमा 2009 साल जेठ 10 गतेको दिनमा गोदावरी, अहिले सेन्ट जेभियर्स स्कुल छ, त्यो गोदावरी हो, त्यसै स्कुलमा उहाँले के गर्नुभयो भने पहिलो 25 जना नेपालका ठुल्ठुला मान्छेहरू, अहिले धेरै मान्छेहरू बितिसकेका छन्, एकजना मात्रै छ गोविन्द नारायण ज्यापो, सबै 7 साल 9 सालमा दार्जिलिङमा सब मरिसके। माधव घिमिरे पनि हुनुहुन्थ्यो, उहाँ पनि गत वर्ष 10 वर्ष बित्नुभयो, अब एकजना मात्रै छ। त्यसरी 32 जना मास्टरहरूलाई कर्मचारीलाई ट्रेनिङ उपत्यकामा स्काउट खोलेका थिए। जस्तो ज्ञानोदय माध्यमिक विद्यालय छ, ज्ञानोदय माध्यमिक विद्यालय, दरबार हाई स्कुल, त्यसपछि लन्चरको स्कुलमा स्काउट सुरु गरेका थिए। त्यसपछि बिस्तारै काठमाडौँ उपत्यकाबाट 2032 सालमा 9 सालमा खुलेको चिजहरू 2032 पछि एउटा नीति बनायो नेपाल स्काउटले। 32 सालमा एउटा नीति कस्तो बनायो भने नेपालभरिका जिल्लाहरूमा स्काउट खोल्नुपर्छ भनेर पञ्चवर्षीय योजना सुरु गर्यो। त्यो पञ्चवर्षीय योजनामा सर्वप्रथम हाम्रो यो क्षेत्र पनि परेको थियो। यो क्षेत्रको सर्वप्रथम कञ्चनपुरमा भएको थियो, थाहा भइराख्नु पहिलो स्काउट त्यही हाम्रो कञ्चनपुरमा भएको थियो 2032 सालमा। त्यसपछि 32 सालमा हाम्रो कैलालीमा भएको थियो, त्यसपछि 33 सालमा डडेलधुरामा भएको थियो, त्यसपछि डोटीमा भयो। त्यसपछि हामी त बाजुरातिर, अछामतिर, बझाङतिर त 2042-43 सालमा भएका थिए। यसरी बिस्तारै 42 सालसम्म करिब करिब सुदूरपश्चिमाञ्चलका पनि सबै जिल्लाहरूमा स्काउटिङ भयो। तर हाम्रो यो ठाउँमा पनि कञ्चनपुर र कैलालीमा के भयो भने सदरमुकाममा मात्र स्काउट सीमित थियो। जस्तो कि टिकापुर आउने बेला टिकापुर विकास समिति बन्यो। टिकापुर विकास समितिले के गरिदियो भने स्काउटलाई महत्त्वपूर्ण स्थान दियो। त्यहाँनिर टिकापुरमा टिकापुरका विकास समितिले 1 बिघा जमिन दिएको छ स्काउटको नाउँमा, अहिले पनि छ। त्यो आधा जमिन आधा लिइसक्यो, अहिले 10 कट्टा जमिन स्काउटको नाउँमा छँदैछ, त्यो टिकापुर समितिले दिएको छ। त्यो टिकापुर र कैलालीमा मात्रै, कञ्चोदयमा मात्रै के भयो त स्काउटिङ सुरु भयो। कञ्चोदयमा अहिले हाम्रो आफ्नो भवन छ, स्काउटको आफ्नो भवन हो, 2 कट्टाको जमिन छ, 2 कट्टाको जमिनमा नेपाल स्काउटको भवन छ, अहिले क्षेत्रीय कार्यालय त्यहीँ छ। अहिले हाम्रो त्यो टिकापुरमा छ, टिकापुरको हाम्रो 10 रोपनी 10 कट्टा जमिन हामी छ, हामीले त्यो देखभाल गरेका छौँ, त्यहाँ मान्छे राखेका छौँ। अब हामी त्यसलाई यो क्षेत्र पनि हामी अन्तर्राष्ट्रिय के भन्छ यो राष्ट्रिय तालिम क्याम्प बनाउँदैछौँ। यसरी हाम्रो यो ठाउँमा स्थापना भयो। तर यो गोदावरी यहाँका अन्य विद्यालयहरूमा त्यति बेलादेखि स्काउट जिरो भयो, थिएन काहीँ पनि, हामी सुनेका थिएन, कुनै विद्यालयमा लागू भएको थिएन। त्यसपछि गत पढाएको सालमा हाम्रो इस्माइल सरले यस विद्यालयका प्रधानाध्यापक र प्रिन्सिपल सरले कहाँ टिकापुरतिर जानुभएछ, उहाँले स्काउटका बच्चाहरू यसरी स्काउट लगाएको उहाँ सहयोग गर्दा देखेपछि यो के रहेछ, यो मेरो विद्यालयमा पनि खोल्न पाइदियो हुन्थ्यो कि भनेर हाम्रो यहाँको तदर्थ समितिका अध्यक्षज्यूलाई भनेछ। उहाँले त्यो क्षेत्रमा फलानु भर्खरै अवकाश प्राप्त गरेको एउटा शिक्षक छ, उहाँलाई बोलाउदिनुहोस् न भनेपछि उहाँले मलाई बोलाउनु भयो र यो विद्यालयमा हामीले गोदावरी नगरपालिकाको पहिलो स्काउट हामीले के गर्यौँ त एभरेस्टलाई लियौँ गऱ्यौँ। अहिले हामी यतिका जना भएका छौँ। हामी त्यति पनि हामी 16, 17, 18 जना कतिजना हामी सुरु गरेका थियौँ। अहिले आएर हामी अलिकति बढिरहेका छौँ। कहिले कहिले हाम्रा अब त्यही भाइ बहिनीहरू 18, 9, 10 जना भाइ बहिनीहरू यहाँबाट अलिक उमेर पुग्यो। हाम्रो उमेर पुगिसकेपछि हामी राख्दैनौँ। हामी 17 वर्ष पुगिसक्यो भने उहाँले सर्भिस टिममा जान्छन्, उनीहरू अर्को ग्रुपमा जान्छ। म 3 ग्रुप हुन्छ भनिसकेको छु मैले। कप ग्रुप हुन्छ, 11 वर्ष मुनिका बच्चाहरू कपमा बसेका हुन्छन्, 11 वर्षदेखि 16 वर्षका बच्चा बच्चीहरू स्काउट ग्रुपमा बसेका हुन्छन्, 17 वर्षभन्दा माथिका 25 वर्षसम्मका बच्चा बच्चीहरू हाम्रो रोभर र रेन्जरमा बसेका छन्। अब तिमीहरूले रोभर रेन्जरमा जानु होला। हाम्रो गोदावरी रोभर रेन्जर पनि हामी ओपन गर्ने खोजिसकेका छौँ। अब गोदावरीतिर पनि ओपन खोजिसकेका छ, धनगढीमा पनि धनगढी रोभर रेन्जर खोलिसकेका छ। काठमाडौँतिर जानुहुन्छ भने काठमाडौँमा रोभर रेन्जर छ, नेपालगञ्जतिर पढ्न जानुहुन्छ भने नेपालगञ्जको रोभर रेन्जरमा जानु होला, सुर्खेततिर पढ्न जानु सुर्खेतमा, सबै ठाउँमा नेपालभरिका सबै जिल्लाहरूमा छ। तिमीहरूले के गर्न सक्छौ भने हरेक महिनाको एक दिन मात्रै पनि कार्यक्रममा एटेन्ड भए पुग्छ, तिमीहरूले केही सिकाइदिन्छ, भोलि अपर्च्युनिटी छन् यहाँ धेरै, तिमीहरूलाई केही फाइदा हुन्छ। यो फाइदाहरू।